What's up everyone, welcome back to day 5 of CWL and the pressure is on. We just took down the strongest team in our bracket and that changes everything. The path to the top is wide open now, but we can't afford mistakes. Let's see how this war unfolds. Guys, हाम्रो चाहिँ CWL day 5 सकिसकेको छ अनि हामीले जितिसकेका छौँ। यो चाहिँ एकदम स्ट्रङ्गेस्ट अपोनेन्ट थियो हाम्रो लागि, जसले चाहिँ अगाडिको सबै वार विन गरेको थियो। हामीसँग चाहिँ हारेको छ है त। हामीसँग चाहिँ हामीले धेरै नै डिफेन्स पाएको छौँ, 32 भन्दा हान्न सकेको छैन। Let's see the replays है त। यो चाहिँ हाम्रो रुवालुङ ब्रोलाई चाहिँ हानेको छ, डिफेन्ड रुवालुङ छ। फायरबल हाने रहेछ, फायरबल त राम्रै हानेको थियो, तर लास्टमा चाहिँ 1 स्टार भएको छ है त। यो एट्याक चाहिँ मलाई लाग्छ यो अलि अप यो फायर स्पिटर साइडबाट हानेको भए चाहिँ यो एटलिस्ट 2 स्टार भयो भने आउँथ्यो होला, तर 1 स्टार मात्र आएको छ। रङ साइडमा चाहिँ ओभरग्रोथ हाले जस्तो लाग्यो। बेसको एक राउन्ड ट्रुप्स घुमिसकेको छ, त्यही पनि अब आरसी मात्र बाँकी छ। आरसीले त अब निकाल्न सक्दैन। बिचमा रिभेन्ज टावर भएको कारणले गर्दाखेरि चाहिँ सबै त्यहीँनिर आएर सकिएको छ क्या। टाउन हल र साइडमा डिफेन्स हल्का बाँकी थियो, 1 स्टार भयो। त्यसै गरी अर्को हेरौँ, अर्को पनि 1 स्टार हेरौँ है त। यो चाहिँ राज दादाको बेसमा हानेको छ उनीहरूले, हेरौँ है त। राज दाईको बेसमा हानेको, सुरुमै फ्लेम फिङ्गर दिएको छ, सुरुमै पनौती लागिसक्यो क्या यो। यसमा चाहिँ फ्लेम फिङ्गरै मर्न लागिसक्यो। हेरौँ है त, मोटरले जस्तो हानिरहेको थियो, यता फेरि अलि नमिलाइकन छोडेको जस्तो लाग्यो। फ्लेम फिङ्गरले त्यस्तो भ्यालु निकाल्न त पाएन। अनि यताबाट ड्रागन राइडर पुरै आइसकेको छ है त। ड्रागन राइडर पनि यता साइडबाट घुमे, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो आएन, यो 1 स्टार मात्र। त्यसमै त्यहीँनिर चाहिँ अलिकति कोर जस्तो देखिन्छ टाउन हल साइडमा चाहिँ अलिक हेभी डिफेन्स थियो, त्यो डिफेन्स भएको ठाउँमा चाहिँ त्यहीँ मऱ्यो सबै। 92 मात्र आएको छ है त। यो एकदम ब्याड लक हाम्रो लागि चाहिँ प्लस पोइन्ट हो यो चाहिँ। अर्को यसै गरी यो त हामीले हेरिसक्यौँ, यो हामीले हेरिसकेको छौँ। अर्को देखाउँछु म, यो फायरबल हानेको यो हेरिसकेको छौँ। अर्को हेरौँ है त। यसै गरी हामीले पनि हानेको हेरौँ न त एक दुईवटा हामीले हानेको म फेल भएको देखाउँछु है त पहिला। ल जाम नम्बर हाम्रोपट्टि जाऊँ है त, नम्बर 1 को हेरौँ है त कस्तो हाने रहेछ। नम्बर 1 3टा फेल भएको छ, 40 चाहिँ आएको छ, तर यसमा 5वटा फेल नै भएको छ। हेरौँ है त कस्तो हानेको छ। यो चाहिँ इलेक्ट्रो ड्रागन हानेको छ, अगाडि नै टाउनहरू निकाल्छ प्रोले चाहिँ, हाम्रो असिम ब्रदरले चाहिँ अगाडि नै टाउनहरू निकालिदिने गरेको छ। अनि बिचबाट चाहिँ इलेक्ट्रो ड्रागन है त, एबिलिटी अगाडि नै दिइसकेको छ। कहाँनिर गएर मिस्टेक भएको रहेछ त। ओभरग्रोथ पनि ठिकै छ। त्यो साइडमा चाहिँ अलिकति इन्डियन प्रिन्स गएको साइड चाहिँ अलिकति हेभी रहेछ जस्तो छ। यतापट्टि स्पिटरहरू पनि बाँकी नै रहेछ, इलेक्ट्रो ड्रागन सबै सकियो। त्यो भएर चाहिँ बेस 87%, 88, 89 मात्र आयो है त यो बेसमा चाहिँ। यसै गरी अब हामी नम्बर 2 को बेसमा पनि हेरौँ न त, केटाहरूले फेल हाने छन् यसमा पनि हेरौँ है त कस्तो हानेछ। सिद्धान्तले हाने रहेछ, यो फायरबल हाने रहेछ, हेरौँ है त। फायरबल त राम्रै गएको रहेछ, तर कहाँ गएर बिग्रेछ केटोको एट्याक। उनको अगाडि नै एबिलिटी दिएको रहेछ, त्यहाँ हेरौँ है त। वार्डेन धन्न यतापट्टि थ्रोवरले चाहिँ गर्दाखेरि चाहिँ 2 स्टार आएछ, नत्र यो एट्याक चाहिँ 1 स्टार हुने रहेछ क्या। लक र एउटा रिकल स्पेल बाँकी रहेछ, त्यो रिकल हानेर बाहिर ल्याएको रहेछ थ्रोवरलाई चाहिँ। त्यो दामी हो है, धन्न 2 भयो नि हानेर रहेछ, नत्र फेरि स्ट्रङ्गेस्ट अपोनेन्ट थियो यो चाहिँ, त्यही पनि 32 भन्दा हान्न सक्ने छैन क्या फेरि। हाम्रो लागि प्लस पोइन्ट नै हो। ल अब त्यसै गरी नम्बर 3 को पनि हेरौँ है त कस्तो हानेर रहेछ केटाहरूले। स्ट्रङ अमरको रहेछ यो एट्याक चाहिँ, 2 स्टार मात्र छ। प्रोको हेरौँ है त। चाहिँ डे 5 हो, रिकल हानिसके छ, कहाँ गएर बिग्रेछ त। फनेलिङ पनि राम्रै जस्तो देखिन्छ हेरौँ है। ओभरग्रोथ हालिसकेको छ, एबिलिटी पनि दिइसकेको छ आरसीको। त्यो फायर स्पिटर भएको कोर चाहिँ अलिकति स्ट्रङ नै रहेछ क्या, त्यो हेभी कोर रहेछ, त्यहीँ मरेछ सबै।
त्यही भएर 86 चाहिँ आएको छ, 87 आएको रहेछ, not bad. अहिले मेटल गोलेम अलि खतम भएको छ, त्यो भएर चाहिँ अलिक गाह्रो हुन्छ है वारमा। सिडब्लुएलमा अलिक डर पनि लाग्छ त्यही माथि। अर्को एट्याक छ राज दादाको, हेरौँ है त। क्विन र वार्डेन चार्ज गरेको छ, क्विन घुम्दैछ क्या, क्विन घुम्यो, एबिलिटी नै अगाडि नै युज भएछ क्या दाइको चाहिँ, त्यही भएर चाहिँ यो 2 स्टार आएको जस्तो छ। नत्र त्यो बम हाइपट्टि गएको भए चाहिँ इजी नै हुन्थ्यो, त्यो साइड फनेलिङ बन्थ्यो अनि ट्रुप्स चाहिँ एक साइड हुन्थ्यो। अब ट्रुप्स दुई साइड भयो, यता आरसी पनि मर्दियो क्या फेरि, त्यो भएर चाहिँ 2 स्टार आएको जस्तो छ है यो। अनि यो आरसी र यो वार्डेन र क्विन चार्ज गर्दाखेरि अलिक टाइम पनि कम हुन्छ क्या, त्यसले हल्का त्यो चार्ज गर्दाखेरिको टाइमले अलिकति टाइम फेल हुने चान्स पनि हुन्छ है त। त्यसै गरी हाम्रो 3 स्टार भएको दुई तिनवटा एट्याक हेरौँ है त। त्यसै गरी म अहिले हेर्छु सागर ब्रोले हाने हेरौँ न त। सागर ब्रोको यहाँ छ है त। थ्रोवर एट्याक हानेको छ, थ्रोवर एट्याक यो त बेस त राम्रो थियो, साइड साइडबाट खासै किङ क्विन अनि यताबाट आरसी दिएर सबै कोरमा गएको छ। किङको एबिलिटी दिएपछि त सबै उडेको क्या त्यो साइड, त्यही साइड हो अलिकति हेभी। यो बेस चाहिँ इजी नै छ है, मिलाएर हान्न सक्यो भने चाहिँ। ट्रुप चाहिँ कोरमा जानु पऱ्यो, त्यति भएपछि थ्रोवर सबै बाँचिरहेछ क्या स्टिल पनि। साइडबाट क्विनले क्लियर गर्दै आइरहेछ, इजिली गयो यो 3 स्टार इजिली है त यसमा चाहिँ। त्यसै गरी हाम्रो अर्को 3 स्टार भएको पनि हेरौँ न त, यसको हेर्ने त अब यो चाहिँ थ्रोवर एकदम खत्रै भएको छ क्या अहिले चाहिँ। हाम्रो दाजुको हेर्ने है क्या ल, हाम्रो मोटो दाईको हेरौँ है त। दाइले चाहिँ लास्टमा हान्नु भएको जस्तो छ, त्यही भएर चाहिँ अलिकति रस बेस जस्तो देखिन्छ। तर दाइले यो थ्रोवर घुम्छ भन्ने भनेपछि दाइले अगाडि नै फनेलिङ चाहिँ बवाल बनाइदिनुहुन्छ क्या, साइडबाट किङ क्विन दिएर ट्याक्क मिलाएर फनेलिङ यस्तो बवाल हानिदिनु भएको छ कि पुरै नगरौँ क्या। ल हेरौँ न फनेलिङ, चारवटा स्पेल उता स्वाग पनि गरिदिनु भएको छ क्या दाइको, फेरि स्वाग छुट्टै छ क्या, एकदम बवाल। हल्का रस बेस थियो, अब लास्टमा हानेपछि यस्तै हो, दाइले फेरि टक्क कुर्नुहुन्छ क्या लास्टतिर हान्नलाई। त्यो भएपछि 5वटा फेल, हाम्रो अरू सबै 3 स्टार आइसकेको छ। अनि हामीले यो वर्ल्ड पनि जितिसकेका छौँ। Thank you so much for watching and I'll see you in next video.
If you like this video, please like, share, and subscribe.